ओ गाइज, हामी चाहिँ है अब यहाँ भोलि आउँछ भ्लग। यसो हामीलाई पनि देखाउनु न यार अलिअलि।
हाम्रो शम्भु सर हुनुहुन्छ राइडर।
राइडर केटो म। Subscribe please, subscribe my channel.
हामी बालेन सिटीमा छौँ।
तपाईँहरूको लागि म न रात न दिन 24 घन्टा खटिरहेको छु।
राति 11 बज्न लागेको छ लगभग।
लगभग 11 बजेको छ, तर पनि हामी इन्जोय गरिरहेछौँ। इन्जोय,
हो, इन्जोय भनेको यसरी नै गर्ने हो, night life.
night life, night life in Ratna Park, Ratna पार्कको नाइट लाइफ।
हेर्नुहोस्, गाडीहरू पनि धेरै छैन, नाइटमा अलि कमै हुँदो रहेछ गाडीहरू।
यस,
ओभर स्पिड बढी छ सबैको। हामी चाहिँ लिमिटमै चलिरहेछौँ।
मेरो चाहिँ छैन, एकदम लिमिटेड एडिसन। यहाँ फेरि काम भइरहेको छ, देखाउनु न ल हेर्नु।
यता काम भइरहेछ, रातारात पिचको काम भइरहेछ यता पछाडि।
राइडर केटो म है गाइज।
रमाइलो छ, रमाइलो, जोस रमाइलै भइरहेछ भनौँ न।
स्पिड देखाउनु, स्पिड देखाउनु हाम्रो स्पिड।
हजुर,
यहाँ हाम्रो स्पिडोमिटरमा अब त कति गरी मायालुको माया मिठो हो। यो हाम्रो भद्रकाली परिसरमा हामी आइसक्यौँ।
हामी अब जमल निक्लिन लागिरहेछौँ यहाँबाट।
जमल यो शहीद गेट आइसक्यौँ।
शहीद गेट
धरहरा देखाइन्, धरहरा।
धरहराको हाम्रो यो सिमेन्ट र बालुवाको डल्लो हो यो धरहरा होइन,
उमेश सरको लागि सिमेन्ट र बालुवाको डल्लो अरे।
सिमेन्ट र बालुवाको डल्लो हो यो, किनकि धरहरा भनेको छुट्टै सान थियो पहिलाको, अहिले चाहिँ यो चाहिँ सिमेन्ट र बालुवाको डल्लो मात्रै हो यो।
यस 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 यस, कडा गयो है, कडा गयो। रमाइलो भइरहेछ, रमाइलो। अब हामी रङ्गशालाको नजिक नजिक आइपुगिसकेका छौँ। नाइट लाइफ, रमाइलो लाइफ। भाइको बाइक बिग्रिरहेको रहेछ, दाइ हो कि भाइको राति राति बाइक बिग्रेपछि तनाव हुन्छ यार।
हामी धेरै फास्ट कुदिरहेछौँ अहिले।
हाम्रो रातारात काम भइरहेको छ गाइस, रातारात रातारात।
बालेन सिटी हो नि त हजुर, के गर्नु, रातारात काम हुन्छ, चमत्कार हुन्छ, चमत्कार।
अब हामी बालेन सिटी सकाएर चिनी बाबुको सिटीमा जाँदैछौँ है।
यस यस यस, हामी यहाँ ट्राफिक लाइटमा रोकिरहेछौँ।
ल
हजुर,
रोकिरहेको छौँ अब 40 सेकेन्ड।
केही समयमा हामी जानेछौँ यहाँबाट आफ्नो गन्तव्यतर्फ।
ल देखाइनु भिडियो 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 हामी कहाँ छौँ अहिले भन्नु पऱ्यो। ल हामी कहाँ छौँ उमेश सर अहिले?
Yes yes,
Please tell us. ल।
जाँदै।
ललितपुर र काठमाडौँको पुल चढ्दैछौँ।
बागमती पुल, बागमती पुल पनि यतातिर छ। अँध्यारोमा अलिक राम्रोसँग देखिँदैन तैपनि।
बागमती हो।
पहिलाभन्दा त धेरै राम्रो भएको छ यार।
ललितपुर पनि है।
पहिला त पुरा भ्वासै के अरे मास्क नलाइकन त हिँड्नै नहुने हो नि। अहिले त अलिकति
यतातिर चाहिँ अलि लाइटको
अलिक कमी रहेछ दुर्गन्धीको होइन, कम भएछ, राम्रो छ, ठिक छ, प्रगति भएको छ अलिअलि हाम्रो नेपालमा पनि। गाडीहरूको स्पिड हेर्नुहोस् कति कुदिरहेछन्। हामी पछ्याउँदैछौँ, अहिले पनि धेरै स्पिड कुदिरहेछ गाडीहरू। पुल्चोक पुल्चोक। अब हाम्रो यताको सबैभन्दा फेभरेट मल लभिङ मल पनि केही समयमा आउँछ।
लभिङ मल गएर उमेश सरले सपिङ हानिदिने अरे त आज, होइन त?
लभिङ मल त बन्द भइसक्यो होला, किनकि 10 बजीतिर नै बन्द हुन्छ।
उमेश सर गएपछि खुलिहाल्छ नि।
लभिङ मल
उमेश सर डन गएपछि खोल्छ नि त।
नाइटको सो चाहिँ चलिरह होला सकभर होइन। मैले लभिङ मलमा पनि अलिअलि काम गर्ने मौका पाएको थिएँ क्या। हाम्रो लभिङ मल यता साइडमा छ, हेर्न सक्नुहुन्छ। लभिङमा।
लभिङ मलमा कति बजीसम्म हुन्छ फिल्म?
हजुर, 10 बजीसम्म। 10 बजीसम्म पसलहरू खुल्लै हुन्छ, खानाको पनि हुन्छ, खानालाई पनि व्यवस्था हुन्छ।
10 बजेको सो 10 बजे स्टार्ट हुन्छ कि 10 बजी सकिने?
होइन, 9 बजीतिर सुरु हुन्छ, अनि 10 11 बजी 12 बजीतिर सकिन्छ क्या।
ए
अनि त्यो पनि एक्सपिरियन्स हो के, काम गरेको experience.
Oh my God! What an experience! What an experience!
ल, हामी जाउलाखेल आइपुगेका छौँ।
विथिन कति मिनटमा हो?
एनटिसीको हेर्नुहोस् त, एनटिसीको हाम्रो यता
हामी कति मिनटमा जाउँदाखेरि आइपुग्यौँ उमेश सर? हामी कति मिनटमा जाउँदाखेरि आइपुग्यौँ उमेश सर?
हामी लगभग भनौँ न 15-20 मिनट भयो हामी उताबाट हिँडेको। अनि हामी उता जाउलाखेल आइपुगिसकेका छौँ। हाम्रो गन्तव्य चाहिँ कता हो भनिदिनु त सर?
हाम्रो गन्तव्य भनेको चापागाउँ।
चापागाउँ।
हजुर, तपाईँहरूको लागि भनेर आज हामी राति राति भ्लग बनाउँदैछौँ। एकदम एकदम लाइक सेयर सब्सक्राइब बब्बाल है बब्बाल।
हाम्रो सर हुनुहुन्छ उहाँ राइडर।
100K लाइकको एम राख्नु भएको छ अरे उमेश सरले, पुऱ्याइदिनु पऱ्यो है गाइज, नत्र भए त यति राति 11 बजे मेरो कामै लाग्यो।
ल ल ल, हुन त हो सर,
सबैजना सुतिरहेको बेलामा हाम्रो उमेश सर भ्लग बनाउन भनेर यसरी दौडधुप गर्नु भएको छ। उमेश सरको लागि भए पनि सबैले एक एक लाइक र एक एक सब्सक्राइब हान्न पर्यो है।
जतिले हेर्नुहुन्छ नि त्यो सबैले लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला हाम्रो च्यानललाई।
सेयर पनि, सेयर पनि, सेयर पनि है गाइज।
अहिले अलि त्यति फेस राम्रोसँग देखिएको छैन होला यो ब्लगमा, तर अर्कोचोटि चाहिँ हामी फेस देखाएर नै ब्लगिङ गर्नेछौँ क्या।
यस यस यस, यो भ्लगमा 100K like am राख्नु भएको छ उमेश सरले। 100K like आयो भने फेस सेस सबै देखिन्छ।
रिभिल।
हाम्रो पाटन हस्पिटल हो यो। यस।
आज हामी चिचिङदेखि पाटनसम्मको यात्रा, चिचिङदेखि चापागाउँसम्मको यात्रा
जारी छ जे होस्।
ल हेर्नु कस्तो खाली सुनसान, यस्तो सुनसानमा तपाईँले डर
हाम्रो लगनखेलको हो यो होइन। दिउँसो चाहिँ धेरै प्याक हुन्छ यता बसहरू होइन, धेरै मान्छेको भिड देख्न सकिन्छ, तर अहिले भने चाहिँ खाली छ लगनखेलको।
अहिले खाली
हेर्नुहोस् त लगनखेलको बाटो। ललितपुर आएपछि चाहिँ अलिक कमी देखिन्छ के गाडीहरूको, बुझ्नुभयो नि।
हो।
गाडी ललितपुरमा गाडी अलि नाइटमा अलिकति कम हुन्छ। हामी अलिकति नाइट लाइफ रमाउने हो भने चाहिँ होइन ठमेल सिटी जानुपर्छ क्या, बालेन सिटी।
अब हाम्रो ललितपुरमा पनि अब हाम्रो ललितपुरमा पनि राति राति बस, रात्रि बस सेवा सुचारू गर्नु पर्यो उमेश सर।
हजुर, सुचारू गर्नलाई पनि त हाम्रो यतातिर उहाँ राति राति हिँड्ने मान्छेहरू हुनु पर्यो होइन। राति रातिहरू त कोही हिँड्दैनन् हाम्रो यतातिर।
24 घन्टा खोल्नु पर्यो नि त। देख्नुभयो राति राति
हजुर हजुर, राति राति पनि फुड डेलिभरी भइरहेछ।
अनि त्यसलाई भन्छ मेहनत, लगनशीलता।
मेहनत। लगभग हाम्रो 11:30 बज्न लागिरहेछ होइन, तैपनि फुड डेलिभरी भइरहेछ क्या होइन।
यतातिर
त्यसलाई भनिन्छ मेहनत।
चाहिँ मैले बत्तीको कमीको महसुस गरेँ उमेश सर, एकदमै।
बत्ती हो, बत्ती नभएर चाहिँ अलि क्लियर देखिरहेको छैन भिडियो पनि। जे होस्, ठाउँ ठाउँमा यस्ता जनावरहरूलाई देख्न सकिन्छ।
रातिका डनहरू,
रातिका डन, सबैभन्दा एकदम डेन्जरवाला डनहरू। हेर्नुहोस् त, ऊ बसिरहेछन् पेटी पेटीमा। ल है त साथीहरू, यो चाहिँ हाम्रो चापगाउँ दोबाटो है।
चापागाउँ दोबाटो
ल चापगाउँ दोबाटो। अब हामी चापगाउँतिरको सातबाटो दोबाटो चापगाउँ छिर्ने, हामी चाहिँ चाकौतर्फ लाग्यौँ।
लाग्यो है चापागाउँ दोबाटोको भित्र।
यस, हेर्नु सुनसान छ चापगाउँ दोबाटोभित्र।
यात्रा भइरहेको
ठाउँ ठाउँमा अलिअलि व्यापारहरू पनि भइरहेछ।
कस्तो रमाइलो भइरहेछ, रमाइलो।
रमाइलो त भइहाल्छ नि सर।
ल उमेश सर, अब तपाईँको अनुभव,
मलाई यति यति राति रातिसम्म जागराम राखेर तपाईँलाई रमाइलो नभएर के हुन्छ?
अहिलेको अनुभव भन्नु त ल के छ?
केही छैन हजुर, यहाँ अलिअलि निन्द्रा लागेको छ होइन, भ्लगिङ गर्दैछु।
राइड कस्तो छ?
राइड त एकदम राम्रो छ, राम्रोसँग चलाउनु भएको छ।
एकदम स्पिड लिमिट छ मेरो 30 40, म्याक्सिमम 40
30 40 त्योभन्दा बढी जानु भएन।
भएन, त्योभन्दा जानु हुँदैन। हेर्नु उमेश सर, घरमा परिवार हुन्छन्,
यसरी बाटोमा हिँडिरहेछन् मान्छेहरू, डन डन रातिको।
डन भएपछि हामी पनि डराउनु पर्छ।
हामी त्यही भएर हामी पनि अलिअलि डराउँछौँ, रातिको डनसँग डराउनु पनि बाध्यता पनि छ।
अहिले फेरि लखटेर चापागाउँमा पुऱ्याइन्छ एकैचोटि।
फाट्न फुट्न मान्छेहरू पनि हिँडिरहेका छन्, आफ्नो काम सकाएर बिस्तारै घरतर्फ लाग्ने
क्रम जारी छ,
यसो बाटा बाटामा।
घरतर्फ लाग्ने क्रम जारी छ। बिग मार्ट पनि आइपुग्यो सर।
हजुर, राम्रो चलेन।
ठिक छ, नो प्रब्लम। हाम्रो मेहनत देख्नुभयो भने भइगयो नि। हामीलाई बत्ती चाहिँदैन, न पानी न घाम,
पुरा अन्धकारमय समय।
अन्धकारमयमा पनि हामी रफ्तारमा छौँ।
केही छैन साथीहरू होइन, हामी अलि जङ्गल साइडमा पनि हौँ, जङ्गल साइड पनि पुग्छौँ। त्यही भएर भूत आयो भने चाहिँ नतर्सिनु होला तपाईँहरू।
यस, म तर्सिन्छु भने तपाईँहरू नतर्सिनु।
हो,
ओके,
भूत पनि देख्न सक्नुहुन्छ, फरक पर्दैन। पुरा डाँडाको कन्तरा कन्तरा देख्छ आज भ्लगिङमा।
एकदम देखाउनु परेन त, कति एक्साइटेड हुनुहुन्छ उहाँहरू, हामी जस्तो एक्साइटेड।
अब चाहिँ हामी यता थेचु आइपुग्न लागेका छौँ।
थेचु त अलिक माथि होला हौ सर।
ढोलाइटी, ढोलाइटी, ढोलाइटी पुगेका छौँ
ढोलाहिटी, ढोल बजाउँदै।
यस, हुन त जात्रा चलिरहेको थियो होइन हामी जाँदाखेरि चाहिँ, तर अहिले चाहिँ जात्रा सकिसक्यो होला लगभग।
त्यतिखेर हामी इमर्जेन्सी काम परेर हामीले भिडियो बनाउन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ।
अहिले चाहिँ
अहिले चाहिँ हामी एकदम
यस ढोलाइटी साइड चाहिँ अलिकति बत्तीले भरिपूर्ण रहेछ है,
त्यही भएर ढोलाहिटी भएको हो यो।
बत्तीको खाँचो छैन ढोलाइटीमा।
ढोलाहिटीमा प्रशस्तै बत्तीको
खम्बाहरू छन्, खम्बाहरू।
कुराहरू छ। ट्रक आयो,
राति चाहिँ यति ठुल्ठुलो गाडीहरू चल्छ यता ललितपुर साइड, सबैको प्यारो ठाउँ, नेवारहरूको बस्ती अलि ज्यादा भएको होइन।
बाघ आयो, बाघ। ठाउँ
हामी सुनाकोटी साइड पुग्यौँ है। सुनाकोटी, थेचु अनि झ्यालपाटी साइड भनेको नेवारहरूको बस्ती अलि बढी अनि मन्दिरहरू धेरै भएको। हेर्नुहोस् त, मन्दिरै मन्दिर, पार्टी नै पार्टी।
मठ मन्दिर पाटी गुम्बा
यस मन्दिरहरू भएको ठाउँ भएर होला सर अलिकति लाइटिङको व्यवस्था चाहिँ राम्रो छ है यतातिर।
एकदम राम्रो। यो बाटोको अवस्था देखाइनु, यहाँ बाटो
बाटो त के गरौँ र सर यार, बाटो भनेको नेपाल सरकारले कहिले सुधार्न सकेको छ र भने
बाटो ढुङ्गा र माटो
खाल्टाखुल्टी त नेपालको त्यो पहिचान हो नि।
पहिचान। यो पहिचानलाई हामी सबैजना मिलेर मेटाउनु
अलिअलि पनि भएन भने त के काम र सर।
छ।
अनि
यो पहिचानलाई हामी सबैजना मिलेर मेटाउनु छ।
सुनाकोटीको चौतार हो, लाइटिङ हेर्नुहोस् यहाँ रूपमा सुनसानमय रात।
वाउ, कस्तो राम्रो बाटो, खाली
बाटो त राम्रो छ है सर यार, बाटोलाई अलि नराम्रो भन्न चाहिँ मिलेन यार। पिचै रहेछ हो, पिचै रहेछ। खाल्टाखुल्टीले मात्र हो व्यवस्था बिगार्ने के, जम्पिङ जम्पिङ कुदाउने। नत्र त बाटो चाहिँ सरङ रङ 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 कुद्ने हो नि त। हेर्नु त, गाडी एउटा आउँदैन, फट्ट फुट्ट भेटिन्छ, सरङ रङ रङ जाने हो नि त हामी त सिधै।
सर्लाक सर्लाक है।
बाघ आयो बाघ, हेर्नुहोस् ठुल्ठुलो गाडी चल्छ हाम्रो रात्रि बसहरू, बाघहरू बाघ, बस नभनौँ बाघ, हामीभन्दा छिटो कुदाउँछन्।
कत्रो ट्रक यार। त्यही भने
डन डन।
हामी डराएर बिस्तारै जानुपर्छ। म त एक्कासी हर्न बजाउँछ। सातो गयो सर मेरो त, सातो गयो एक्कासी।
हजुर अँ
बस्न पनि मन लागेन क्या, जहाँ हामी बिस्तारै जाने हो।
रमाइलो सहर ठाउँ हाम्रो।
रमाइलो घमाइलो बेसी मेलैमा।
ललितपुर भनेको मुटुको टुक्रा हो के हेर्ने हो भने होइन।
सुनको टुक्रा भन्नु न, कहाँ मुटुको टुक्रा भन्नु?
मुटुकै टुक्रा हो हजुर, होइन? यता होइन, यो ललितपुर साइड भनेको नि हावापानी अलिक स्वच्छ भएको ठाउँ के, काठमाडौँ भक्तपुर भन्दा हो नि।
एकदम।
यो बाटो जस्तो भए पनि होइन, रोड कुराहरूदेखि लिएर सबै कुराहरू छ क्या, जङ्गलहरू क्या।
हजुर। सही। र पुलिस दाइ पनि त्यहाँ न दिउँसो न राति न घाम पानी, पुलिस दाइहरूको पनि गाह्रो छ जिन्दगानी।
सम्मान त गर्नै पर्छ।
एक सल्युट हानिदिनु न त, एक सल्युट उमेश सरको
सम्मान त गर्नै पर्छ।
उमेश सरको तर्फबाट एक सल्युट जाओस्।
यति राति रातिसम्म पनि खट्नुहुन्छ, उहाँहरूले मिहिनेत त गर्नुभएको छ।
तर उमेश सरले एक सल्युट हान्नु भएन। चित्त दुख्यो।
सल्युट त छँदैछ नि सर यार। त्यस मुटुदेखि भन्छु नि, मुटुदेखि सम्मान छ कि मुटुदेखि। ल हेर्नुहोस्, हामी थेचु आइपुग्यौँ, थेचु।
थेचो कटेर पोखरी आइसक्यो हामी।
ए, नभन्नु न यार।
झ्यालीपाटी आइसक्यो सर।
थेचु नै हो हजुर यो।
झ्यालीपाटी आइसक्यो।
यसलाई हामी थेचु भन्छौँ। बुद्ध पोखरी आइपुग्यो यार।
झ्यालीपाटी आइसक्यो उमेश सर हामी।
छैन। हेर्नुहोस्, थेचुको बुद्धको मन्दिर।
पार्टी हान्ने झ्यालीपाटी।
अब हामी झ्यालीपाटीतर्फ लाग्दैछौँ अगाडि, हेर्नुहोस्।
बाघहरू छन् त्यहाँ सानो सानो।
बाघदेखि त अलिकति हामीलाई डर लाग्छ क्या, किनभने बाघहरू भनेको पछि पछि नहेर्छन् होइन, एक्सिडेन्ट गराउन सक्छन् क्या बाघहरू भने। बाघहरू के फेरि रातिका बाघहरू। यसलाई पनि व्यवस्थापन गर्न पर्ने हो सर, होइन?
एकदम उमेश सरले सही कुरो भन्नुभयो। सबैतिर बाटोमा अलिकति बत्तीको चाहिँ एकदम मैले देखेको चाहिँ धेरै कमी भयो। अनि यो खाल्डाखुल्डी पनि मेन्टेन गर्नु पर्यो। रातिको बेला हामी जस्तो राइडरलाई अलिक गाह्रो भयो। सुनिदेऊ सरकार,
केही गरिदेऊ सरकार, केही गरिदेऊ।
ल झ्यालीपाटीको देखाइन्छ हेटौँडा जाने बाटो बोर्ड।
यस।
झ्यालीपाटी।
झ्यालीपाटी, पाटी पाटी, हामी जाँदैछौँ माथि टाखेल एरिया।
अब एकछिन तपाईँले त्यो काटेर
हजुर। भ्लगिङ सुरु। चापा गाउँको मन्दिर।
मन्दिर।
दोबाटोको।
वाउ।
यो चाहिँ सेराफाट जाने बाटो हो यता तल चाहिँ। यो चाहिँ हामी प्याङ्गो बस पार्क हुँदै पाकेल जाने बाटो। फाटुफुट्ट गाडीहरू।
हाम्रो नाइट भ्लग कस्तो लाग्यो यसो कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है। दामी दामी कमेन्ट हानिदिनु पर्यो गाइज। अब यस्तै भिडियोहरू पनि चाहियो भने कमेन्टमा भन्नु होला, हामी रेगुलर रूपमा ल्याउने कोसिस गर्नेछौँ। तपाईँहरूको कमेन्ट, सेयर, लाइक, सब्सक्राइब नै हाम्रो लागि
हौसला दिनेछ, हौसला।
ठुलो चिज हो। त्यही भएर तपाईँहरूले नबिर्सिनु होला है guys.
Yes, bus park, bus park, bus park. ट्याङ्गो हो हजुर, फेरि काठमाडौँको बस पार्क नभन्नु होला है।
कति बज्यो सर?
हजुर?
कति बज्यो?
साढे जति भयो हजुर।
11:30।
आइपुग्यौँ हामी।
21, 21।
कति बजे उताबाट हिँडेको थियौँ ट्र्याक्टरै
त्यो 10-20 मिनट बाँकी थियो, 10 मिनट जति बाँकी थियो।
21 भनेपछि 31 मिनट भयो। ल, मैले उहाँ 31 मिनटमा चापा गाउँ ल्याइ पुऱ्याएँ गाइड। उमेश सर भन्ने मान्छेलाई मैले 31 मिनटमा चापा गाउँ लिएर आएँ, झापा गाउँ लिएर आएँ, झापा गाउँ। पछाडिबाट बाघ आउँछ क्या हो?
हजुर, छैन हजुर, छैन। स्पिड हेर्नुहोस्, स्पिड बाइकको। हाम्रो सरलाई पनि रिस उठ्या जस्तो छ है, अलि फास्ट दौड्नुभयो सर।
अनि मलाई देखाउनुहुन्छ, अनि मलाई देखाउनुहुन्छ त्यस्तो स्पिड, अनि फेरि स्पिडको राजा भन्दा पनि भयो है। फेरि
यस,
उता गयो भने हेटौँडा जान्थ्यो, हामी यता आइपुग्यौँ। ल, मैले लगभग लगभग उमेश सरलाई घरमा लिएर आएर पुऱ्याइसकेँ भन्दा पनि भयो।
यो रङ्गशालाको है, हाम्रो रङ्गशाला निर्माण हुँदैछ यता।
एक दिन हाम्रो रङ्गशालाको छुट्टै भ्लग आउनेवाला छ, तर त्यसको लागि तपाईँहरूले चाहिँ अत्याधिक माया, अत्याधिक माया गर्नुपर्छ है गाइज। होइन त उमेश सर, के छ?
हजुर हजुर,
मेरो कुरोमा सही छ नि? मेरो कुरो
यता चाहिँ अलिकति खाल्डाखुल्डी छ क्या धेरै।
जङ्गल देखाउँछु भन्दै थियो, जङ्गलै आइपुग्यो। ल गाइज,
जङ्गल त जङ्गलै हो नि। खजुरी कारखाना, खजुरीको पप बिस्कुट बन्ने ठाउँ हाम्रो यता।
बन्ने ठाउँ उमेश सरको यही हो गाउँ, बुझिदिनु होला, एउटा कुरो बुझिदिनु होला। ओके, ल उमेश सरको घर आइपुग्यो है। मैले उमेश सरलाई ड्रप गरेर म चाहिँ अब तलतिर लाग्छु, भोलि भेटेर अनि हाम्रो ल
भ्लगिङ पनि इन, ब्याट्री पनि 20%।
ल उमेश सर है त, ल राम्रो सुत्नु होला।
ल भाइ,
ल शुभरात्रि।
ल भाइ।